Hi everyone, welcome back to my YouTube channel. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मामा, आज हामी कहाँ जाँदैछौँ? गोस्खान बजार। मामालाई चाहिँ पहिलेको याद आयो अरे।
याद आउँछ क्या मलाई गोस्खान बजार।
पहिलेको याद आयो अरे, अनि त्यही भएर जाउँ न भन्दै हुनुहुन्छ। त्यहाँ कति गोस्खान बजारमा गएर के खानु?
बाङ्गे बजार पनि भन्छन्।
सुरुङ्गाको गोस्खान बजार।
पहिले पहिला के पाउँथ्यो, अब अहिले के पाउँछ हेर्ने।
अनि मामालाई आज गोस्खान बजार, मामा भान्जी गोस्खान बजार घुम्न गएको। अब हामी आइपुग्यौँ बजार, गोस्खान बजार। मामाले सेलरोटी खानुहुने अरे।
गोस्खान बजारमा है।
पहिले हामी यहाँनिर उयो खान्थ्यौँ थुक्पा। ल, मिठो रहेछ रोटी। हामी यहाँ पस्यौँ अब थुक्पा खानलाई। के केमा छ आन्टी? सुँगुरको मासुमा अनि? ए, हुन्छ हुन्छ। ए, हुन्छ हुन्छ आन्टी। यहाँनिर पाक्दैछ मासु। पहिले कति हुन्थ्यो है आन्टी भिड? अहिले त बजारै, गोस्खान बजारै लाग्दैन रहेछ। अब कति वर्षपछि खानुभयो मामा थुक्पा गोस्खान बजारमा? हुन्छ, राख्दैन, यतै दिनु। हस्, धन्यवाद। ल, थुक्पा सुँगुरको मासुमा मिठो भयो मामा।
त्यो दामी छ।
यता हजुरआमाले चाहिँ मर्चा पनि बेच्नु हुँदो रहेछ। कसरी गोटा बेच्नुहुन्छ? ए, 20 रुपियाँ गोटा मर्चा। यहाँ गोस्खान बजारको याद आएर। ए अँ आन्टी, माथि सिमसार। हजुर, यहाँ मामालाई याद आएर पहिले गोस्खान बजारको अनि आएको नि थुक्पा खानलाई। यहाँ पाक्दैछ थुक्पाको रस होला यो, होइन आन्टी? अनि यो मासु।
बिर्को खोल्यो भने हेर्नु न, कहाँ त्यतिकै हेर्नु।
हुन्छ, बिर्को खोल्नु पर्दैन।
खोल्नु पर्छ नि।
के लानु भएको मामा? के हो यो? ए, किनेमा। ए, यहाँनिर चाहिँ आन्टीले के के बेच्नु भएको रहेछ? बोडी, सिद्रा, यो पनि सिद्रा नै हो, अदुवा अनि किनेमा। मामाले चाहिँ किनेमा लिनुभयो।
सिद्रा अब कतिको लानुहुन्छ त्यति नै दिन्छु।
10-20 रुपियाँ आउँदैन होला? चटनी खाने कुन?
यो टमाटरमा।
10 रुपियाँ, अनि 10 रुपियाँ सिद्रा त दुइटा आउँछ होला नि मामा नि।
चटनी खाने क्या अहिले घरमा लगेर।
10 रुपियाँ सिद्रा त नि।
यो टमाटरसँग यो पोलेर चटनी खाने, यो पकाएर।
कुन चाहिँ टमाटरसँग पोल्ने?
यो।
हो? किन्न त 20 रुपियाँको।
ल, यो चाहिँ किनेमाको यो आन्टी?
यो किनेमाको, यो आलो किनेमाको।
ए, सुकेको।
यो सुकेको।
ल, कस्तो मिठो बास्नाको। किनेमाको सुप त मेरो फेभरेट हो नि त फेरि। यसरी प्याक गरेर बेच्नु हुँदो रहेछ यता आन्टीले चाहिँ। यो चाहिँ
त्यो सुकेकै प्याक गरेको।
ए, प्याक गरेको सोली बनाउनु भएको रहेछ यो किनेमाको चाहिँ। मलाई यता चाहिँ आन्टी चाहिँ याद हुनुहुन्छ क्या, पहिले मम्मीहरूसँग आउँदाखेरि अन्डा फ्राई गरेर राख्नुहुन्थ्यो, अन्डा बेच्नुहुन्थ्यो नि आन्टीले। फ्राई गरेर राख्नुहुन्थ्यो अनि हामी त्यही अन्डा खाएर बजार घुमेर घर जान्थ्यौँ। अनि अहिले यहाँनिर थुक्पाहरू रहेछ, यहाँ सब्जी पकाउँदै हुनुहुन्छ। अहिलेसम्म छोड्नु भएको रहेन रहेछ, गरिराख्नु भएको, अहिलेसम्म गरिराख्नु भएको रहेछ। अहिले त धेरै छैन गोस्खान बजार, यति नै 6-7 ठाउँ मात्रै रहेछ। पर चाहिँ मासुहरू काट्छ है। अनि यहाँ मामालाई धेरै याद आएर हामी आएको। मलाई पनि याद छ गोस्खान बजार आएको। ल मामा, अब
हामी लाग्छौँ।
लाग्छौँ होइन? अनि मामाले कस्तो पहिलेको याद आयो होइन मामा?
एकदम याद आयो मलाई, मजा लाग्यो, थुक्पा खाएँ मैले।
अनि सेलरोटी मिठो थियो।
सेलरोटी खाएँ। अनि किनेमा किनेँ।
किनेमा किन्नुभयो।
तर यो बजार त धेरै घटेछ अहिले, लगभग छैन रहेछ यो बजार है।
अनि अब हामी यहाँबाट घर गएको। Bye bye.
Bye.